आहा, वा, यस्तो दामी भ्यू। वा, गुड मर्निङ। कस्तो मधुर आइरहेछ। हेलो साथीहरू, जोरले नमस्कार सम्पूर्णलाई, मेरो युट्युब साथीहरू सबैलाई। आज धेरै दिनपछि म ब्लगमा आएको छु, तपाईँहरूलाई स्वागत छ मेरो ब्लगमा। आज चाहिँ म कहाँ आएको छु, यस्तो राम्रो नजारा देखाउँदैछु कि तपाईँहरूलाई यस्तो दामी ठाउँदेखि भिडियोको सुरुवात गरिरहेको छु। तपाईँहरूलाई सबैलाई welcome छ है त मेरो भिडियोमा। लु ल हेर्नुहोस् त, यस्तो दामी ठाउँदेखि आएको छु म, यस्तो दामी। यो चाहिँ हो पाल्पा जिल्ला, यस्तो दामी तानसेन नगरपालिका, तर यता गाउँ छ, कस्तो दामी छ है यो गाउँ। को कोलाई थाहा छ, चिन्नुहुन्छ भने यसो कमेन्ट गरिदिनु होला। यो हो अर्गली भन्ने ठाउँ, यस्तो दामी छ। ल हेर्नुहोस् है, मेरो माउली गाउँदेखि म सुरुवात गर्दैछु। अनि यो हो मेरो माउली घर, यस्तो दामी छ साथीहरू। आज विशेष गरेर आमा औँसीको दिन, सम्पूर्ण आमाहरूलाई आमा औँसीको शुभकामना। अनि तपाईँहरूको आमा औँसी के कस्तो भयो यसो भनिदिनु होला है त। अनि विशेष गरेर आज चाहिँ सम्पूर्ण आमाहरूको लागि आमा औँसीको धेरै धेरै शुभकामना। जस जसको आमाहरू हुनुहुन्छ सबैलाई शुभकामना, नहुनेहरूको पनि होइन, उहाँहरूलाई पनि धेरै सम्झना रहनेछ। आमा भनेको आमा नै हुन्छ नि होइन। आज चाहिँ म विशेष गरेर एउटा कामको लागि आएको हो यो ठाउँमा। अनि नजिकै कता कता जानेछु, त्यो काम के हो विशेष तपाईँहरूलाई म देखाउँदै जानेछु अहिले है। अनि म चाहिँ अब हामी चाहिँ जान रेडी हुन लागिरहेका छौँ। बाटोमा अलिअलि झलक झुलुक देखाउने छु है, मिलेसम्म तपाईँहरूलाई के कस्तो हुन्छ कमेन्ट गरिदिनु होला है त। कस्तो लाग्छ हाम्रो गाउँ पनि भनिदिनु होला। यो मेरो चाहिँ माउली ठाउँ हो, यस्तो दामी छ। बिहानको चिरबिर चिरबिर आवाजसँगै चराहरूको आवाज यस्तो दामी छ। हेलो नानी, जोरले भनिदेऊ ल, जोरले गुड मर्निङ।
हेलो जोरले, Good morning.
अनि आज आमा औँसी, मामुलाई ह्याप्पी मदर्स डे भन्नुभयो। ल अब जाने है त। खोइ कहाँ कहाँ, खोइ कता, खोइ खोइ खोइ, ओहो कता?
यहाँ सानो
आहा, आफू जस्तै कोपिला रोप्नु भएको रहेछ हाम्रो बहिनीले, यस्तो क्युटी बहिनीले बिहान बिहान उठेर आहा कति राम्रो रोप्नु भएको रहेछ नि।
उता दिदी पनि।
ल हिँड्नुहोस् ल, सबै आमाहरूलाई नमस्ते आमा म भन है। आज त के गरे आमाको दिन हो नि त। ल नमस्ते गर ल, उता उता मामुलाई, मामु भन, आमा भन, आमालाई, यता पनि आमालाई, आमालाई नमस्ते।
नमस्ते आमा, नमस्ते।
आमा त यी ल, आमा त ल ए गाह्रो है फेरि, ल ल अलि आरामले यी ल
पानी चढाइदिन्छु अनि बल्ल
हो ल ल। आज आमाले पनि पानी चढाउनु अरे।
पानी चढाउनु मेरो आमाहरूलाई,
ल के गरेको सानो? बिहान बिहान कितलीमा पानी तताउँदै हुनुहुन्छ। यस्तो दामी नजरा छ कि यहाँ त। ओ ब्याकग्राउन्डको म्युजिक भालेको बाससँग यस्तो दामी। हेलो मामा, जोरले नमस्कार, मेरो भ्लगमा स्वागत छ हजुरलाई।
यस्तो पनि के
हजुर यस्तै हो अर्ग्यानिक तरिकामा, यस्तो दामी छ नि त।
यस्तो ए मामला त अगाडि गएर माइकमा बोलेको कि।
अब यो चाहिँ तयारी हुँदैछ। हामी चाहिँ धार्मिक कार्यक्रमतिर लाग्दैछौँ। आजको सुरुवात, दिनको सुरुवात यसरी हुँदैछ। हेलो, खुद्रो कुकी खुद्रो लिएर आउनुभयो। ल लु लु, के छ त्यहाँ? कति छ होला? सानो हजुर कति छ? कति छ? खोइ हल्का छ कि गरुङ्गो छ? ल अब यो भरि गराउने है त। आ कति नामो भयो नि नानी त, कति नामो। अब नानी पनि जाने होइन। अब गाडी आयो घरे, लिनुहुन्छ एउटा है यो हो
मम्मीलाई दियो क्या पैसा?
के? अँ ल आऊ आऊ, ल ल पैसा दिएर मामुलाई। ल ल हा नानीले पैसा कमाएको नि होइन। आमै ल मामुलाई दिन्छ ज्ञानी भएर। ल मैले क्यामेरा खिचेछु है नानी त। आहा ज्ञानी रहेछ नि। ल ल देऊ देऊ। ल अब हामी जाऊँ है घर। ए के घर अरे। ल अब हामी कता जान्छौँ? अब हामी घुम्न जान लागेको होइन। ल अब हामी चाहिँ लागियो ठाउँतिर। तपाईँहरूलाई म यता देखाउँछु है त, हाम्रो गाउँ माउली गाउँ यस्तो दामी छ नि, चौपारी यस्तो। खोइ कता गयो हाम्रो गाडी? लु म चाहिँ मेरो साथीसँग जाँदैछु होइन। अनिखेरि आमाहरू आउँदै हुनुहुन्छ। मेरो साथी ल सुस्त सुस्त जाँदै गर्ने है। अँ
गाडीले टक्राइदिन्छ।
ल यस्तो दामी चुरुर चराचुरुङ्गी आवाज, चिरबिर चिरबिर चुरचुर के के गरिरहेछ। ल बाटोमा त आइयो। हाम्रो गाडी कता? हाम्रो गाडी उता रहेछ है। हाम्रो गाडी कता छ? हाम्रो गाडी ऊ त्यता होइन। ल अब यस्तो ल लु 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 लु। अब खोइ आमाहरू आउनु भएन त फेरि, कहाँ जानुभएछ आमाहरू? हामी यहाँ आइपुग्यौँ होइन। ए कता हो घरै समात्ने? आउँदै हुनुहुन्छ म आमाहरू माइजूहरू कता हो? भयो नि लक। ल अब यात्रा जारी। ल छिटो आउनु छिटो आउनु। कता होला? खै कता जानुभयो? ए ल आउनुभयो आमा।
अरे बाबु
हजुर
ल हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ।
हजुर कहाँ जानुभयो? हजुर घरै बस्नुभएको
होइन कतै गएको थिएन।
ल खोइ त मामा?
थियो? ए मामा त उहाँ देउराली हो कि?
ए हामीलाई लिन आउनु भएको? ल जाऊँ अब टोलीहरू।
ढोका पुग्नु ल, उयो ढोका पुग्नु ल।
ल अब यात्रा हामी ल ल लाग्यो टोलीहरू अब सरर ट्याक्कै यो पाल्पा अर्गली चट्ट लाएर अब यात्रा सुरु रिडीतिर।
हिँडेको हामी यहाँबाट गाडीमा।
हाम्रो यात्रा चाहिँ रिडीमा हुनेछ आजको गन्तव्य। यस्तो दामी छ कि अब चट्ट लाएर बाटो चाहिँ दामी राम्रै छ है। ल
त्यो पैसा हिँड किन हिँडालेको?
ए ऊ त्यो स्कुल दरबार, दरबार हो नि?
ऊ त्यहाँ माथि माथि हजुर दरबार। त्योभन्दा त अलिकति माथि बस्छ पुरानो दरबार।
ए
स्कुल त यहाँभन्दा उता पल्तिर।
हो।
अहिलेको।
ल देउरालीमा आइयो।
खै कता जानुभयो दाइ?
खोइ कता जानुभयो मामा? मामा मामा ए उतै जाने हो? ए यो के हो, यो स्वास्थ्य चौकी होइन र? ए के अरे यो होइन र, पहिला थियो नि।
पहिला स्वास्थ्य चौकी थियो के अरे, अहिले यहाँ फेरि यो डेरी बनायो।
ए ए यहाँ के के चेन्ज भइसक्यो अब थाहै छैन। ल हामी चाहिँ दुध डेरीमा आयौँ। ल ल यहाँ दुध लिन आउनुभएको थियो, अब हामी दुध लिएर जाँदैछौँ।
छिन्छ औँसी
अर्गली सामुदायिक सेवा केन्द्र यता चाहिँ यस्तो त गेट छ।
पर्छन् दाइ।
ल भयो।
ल यो चाहिँ दुध।
छँदै छैन
ल लाग्यो अब गरौँला। ल यो होइन, यो माइनस। अब चाहिँ हामीलाई फलफुल लु केरा पनि ल्याइयो। ल लाग्यो अब फेरि सामानहरू अलिअलि लिगेर रेडी बजारतिर सरल त अब तपाईँहरूलाई नजरा देखाउँछु हाम्रो यो पाल्पा जिल्लाको। यस्तो दामी छ साथीहरू। ल यता ए कता रे यो ऊ त्यो उया पर होइन र, त्यो के गरे त्यो के उयो के कुहिरे के भिर गरे यताको होइन कि यो एउटा के एउटा त्यो भाइरल भएछ नि।
कुइबिर हो नि त्यता माथिको यो खियाको के त्यो
ल अब देउराली बजारदेखि काटेर रिडीतर्फ गाडी आउँदैछ। राम्रो छ बाटो चाहिँ। ल आज कस्तो तुसारो अलिक क्लियर त छैन, बिहान पख भएर होला। के भयो सानो? ए कहाँ जाने हामी आज? रिडी जाने होइन? ल यो चाहिँ रानीमहल जाने बाटो, यताबाट रानीमहल गइन्छ भने यताबाट रिडी गइन्छ साथीहरू। यहाँनिर यस्तो दामी लाग्छ क्या मलाई यो ठाउँ। फेरि यहाँ धेरै नै आँपको बगैँचा छ, पोखरी बिचमा रहेछ, दामी छ है ठाउँहरू। ऊ त्यो माथिको उस हो कि यो भिड भाइरल यही माथिको। ल अब हामी रिडीको नजिक आउँदैछौँ, धेरै टाढा त छैन अर्कोदेखि। कताबाट जाने? माथिबाट तलैबाट होला नि जाने त हामी।
तलैबाट।
ए बजारबाट। यस्तो राम्रो घर है। हजुर
हेर्नु न माथि
कहाँ सानो?
केरा छ, केरा माथि।
ए माथि केरा छ भनेको, केराको बोटहरू लरक्क लगाएको होइन? ल ए पुरानो घरहरू यस्तो छ साथीहरू। ल हामी हिँड्ने गोरेटो पहिलाको, अहिले राम्रो बाटो भएको छ पिच भएर गोरेटो बाटो। ल यहाँको घर त भत्केछ है, पुरानो घर। अब तिनमुखेको नजिक आउँदैछौँ। अब हामी हाम्रो स्थानमा आउँदैछौँ, नजिकै आइपुग्न थाल्यो। आज माथिबाट
हजुर जानु त जान्छ, त्यही फर्क
ए बाटो छ र सानो रहेछ है, यहीँसम्म मात्रै।
बाटो त छैन यहीँसम्म।
ए ल खोइ मिल्छ? ल ए यता कता कसरी हो?
आमा आउँछ यसै आउँछ लख लख हनङ हनङ।
ल ल कति हो यो हो। अब हामी सामान पुऱ्याउनु हिँडेको हो। ल ए ल यसरी जाँदैछौँ हामी चाहिँ। आज के कार्यक्रम हो म तपाईँहरूलाई पछि भन्दैछु। अलिअलि त अब मेसो पनि पाइसक्नु भयो होला। अब मेरो ब्याग पनि झरेको अवस्थामा छु। ल कता अझै माथि? ए यहाँ माथि अरे मन्दिरमा बोलाउनु पर्छ क्या हो। ल यो चाहिँ ऋषिकेश के मन्दिर हो नानु थाहा छ? ऋषिकेशव मन्दिर। खोइ कता हो? यता माथि होला नि।
ल हजुर यहाँ छ।
खै हजुरको यस्तो भान्जी
ल ऋषिकेशव मन्दिरमा हामी चाहिँ यसरी आज अमाउसी पारेर यहाँ
मुना यो 1 लिटर त अरूले दिनेले नफोर्ने होला नि अङ्कल।
यसो खुलाउने कार्यक्रम थियो, त्यही भएर सामानहरू ल्याउँदै थियौँ है।
दुध छोमाजेको कि तिमीले अङ्कलले
ए माथि जानु पर्यो के कस्तो रहेछ हजुर? ए यहाँ यस्तो रहेछ है। ल यहाँ चाहिँ ल ए यसरी यहाँ हामी चाहिँ यता गण्डकीमा जानुपर्छ नुहाउनलाई, यसो चोखो हुनलाई।
ए मेरो
गण्डकीतिर जाँदैछौँ, काली गण्डकी।
के राशि गरे मेरो
ए बाटो यस्तो छ हजुर। हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्, अगाडि जाऊँ। ल ए ल ल ल हिँड्नु, अहिले आउँछौँ आमा।
यताबाट हिँड।
बटुकोलाई गर्नु पर्यो भनेर कि।
ल बाटो चाहिँ यताबाट हो, हामी उता सर्टकट बाटो गएर बाटो चाहिँ राम्रो छ।
मुना होसकै काँसकेर हाल्छ ल्याउने नि, होसकै फेरि डाँसकेर हाल्छ ल्याउने। खास त मसुरो दालमा हेर्ने नि भे, होसकै मसुरो दाल बाँच्ने अझ न आलु लिए नि।
ए ए
हिजो
ल अब छुटपुट सामानहरू यताबाट किन्नु पर्यो।
लानिस् त लाइटर।
ऋषिकेश मन्दिर हजुर। हामी काली गण्डकीतिर लाग्दैछौँ। नानु चाहिँ उता, ओहो कति खुसी भएको हाम्रो सानो त है। अगाडि अगाडि भाग्नु भएको छ। नानी रोक है, सँगै जाने। यता तिनमुखी पुल रिडीको
हामी त उहाँ पनि गइयो नि भान्जी, उहाँ गइयो नि हामी त।
पहिला हजुर। ए उ त पारी होइन अहिले त यो के भयो?
गएको म त जान्न, ओहो म त सक्दिनँ।
ए खोला तर्नु के अरे ऊ गण्डकी तर्नु पर्छ होला नि।
पुल तरेर जाने हो कि?
ए यताबाट नि।
पुल तरेर ऊ त्यहाँबाट सट्ट निस्कने, कति राम्रो छ त्यहाँ
ए अब यताबाट कहिले मौका त मिलेको छैन, के हुन्छ हेरौँ अहिले।
समय ए पण्डितहरू त यहाँ पारैछ, उहाँ तल पाठ गर्न औँसीमा।
उता पारी स्याङ्जा कता? ए अँ हो रहेछ। ल कहिले कहिले यसो मनको शान्ति होइन, धार्मिक स्थलतिर यसो आइदिउँ भनेर आज यतातिर आइदिएको छौँ हामी। एकैचोटि कहाँ आयो कहाँ आयो, कता आयो, कसरी आयो। किन भन्दाखेरि साथीहरू हिजो यस्तो अनप्लान भइदियो कि, अनि राति भयो आउँदा आउँदै, अनि त्यही भएर हिजोको भिडियो आएको भिडियो चाहिँ मैले लिन पाएन। यो चाहिँ बिहानको भिडियो लिँदैछु। आहा नेपाली पाउडर मजाको छ है। यो त केही होइन, पहिला पहिला यस्तो बुडुम बुडुम हुन्थ्यो होइन यहाँ बगरमा। यहाँ फेरि खाली खुट्टा जाने होला नि।
यताबाट जानु पर्यो, यताबाट यताबाट
आहा नेपाली पाउडर मजाको छ कि यहाँ अलिअलि त भइहाल्छ। ल अब काम सुरु गर्नु पर्यो।
यो च्याप्नै सकेन नि म त।
के हो?
आउने आज औँसीको दिन पूजा गरौँ। त्यस्तो झर्न पनि समस्या छ। खै कुरा
जाऊ जाऊ।
यहाँ घुमाएर
होसियानी ए उता आउ यो देऊ, आउ त्यो देऊ अङ्कला अङ्कललाई उता उहाँ अङ्कल पानी पस्यो होला। लाइट उहाँ छ, लाइट चाहिन्छ। बोले नबोले उहाँ भएर त यसो बालम। बोले बोले।
बाँस मलाई हटाइछ तर आफू
स्याउ हालेर के स्याउ नहाल्नु ठुलो स्याउ स्याउ भएर कि गरमको भयो कि स्याउ नहाल्नु पर्थ्यो। केरा हावा लाग्छ के?
त्यो अगरबत्तीलाई त यत्तिकै गाड्नु, त्यो कल्पना गाड्नु पऱ्यो। नानी माथि अनुहार दिएको उहाँहरूको
त्यो हजुरले पनि केरा भन्छ अब
होइन कि त्यो पानीले घुमाएर उठ्नु के उता पड्काउँदो रहेछ।
हो त
भयो।
यहाँ खिचिदिनु न त उनीहरूलाई। यहाँ उसमा बेडमा। यहाँ झर्नु त यहाँ खिचेको हुन्छ नि।
घन्टा लगाएर आउनुभयो।
ए माथि त अगाडि छ है।
आशीर्वाद लिएको हो।
टिका लगाइदिनुहुन्छ नि, टिका लगाउनुहुन्छ क्या? मन्दिरभित्र दिए पनि भयो। ल ल यता पनि होला नि।
यसो हेर्नु।
मन्दिरभित्र दिइहाल्नुहोस् कि।
सन्चै।
नानीले मैले अहिले अहिले लगाइदिन्छु तिमीलाई टिका है, सबै भ्याएर बल्ल तिमीलाई टिका लगाइदिन्छु।
उता उता बाल्ने।
म पनि भन्नु पऱ्यो नि हो।
उता उता बाल्नु न।
मन्दिरमा पनि घुमाउनु, भित्र पनि।
पर्दैन।
नानी तिमीले पनि ल।
उता लगाउने, उता यता।
दुःख दिएको है मान्छेले।
नआउनु एकछिन।
होस् आस्किन्छ या फेरि कुला खाल्छ।
उयो नै यसरी आएको।
इलङ चलिआके।
आउन कोका।
काकी ठुकी न।
ऊ माथि राख्नु त्यहाँ पर।
ल
अर्कोलाई पनि त्यहाँ भुइँमा राखे आउँछ, तानी नजाइ उता। हो त्यहाँ राख्नु तल।
ल हिँड।
पहिला औँसे बजे के हानिस् ल।
अँ
ल
आमा बुढी हुनु रहेछ। ए झऱ्यो झऱ्यो तन्नु।
नि बजाइ हानिस्।
मैले पाउन आउनु फोटो पुरानो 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 फोटो हेर्न मिल्छ कि गुगलबाट।
दुईटा मात्रै छ आमा।
ए माथि भयो छैन?
हामीलाई थाहा छैन।
यतातिर छ भान्सा, भान्सा ए ल तयार भएछ होइन। ल ल यता खाना पाकेको छ, खिर, तरकारी, सादा भात, यता तरकारी छ जस्तो छ, यता तरकारी। ल भोजनहरू यता भाइहरूलाई खुलाउन। यहाँ हामी संस्कृत पढ्ने भाइहरूलाई खाना भोजन दिन आउनुभएको। अब यहाँ बटुहरूलाई टिका लगाइदिने कार्यक्रम हुँदैछ। ल अब हामी चाहिँ पूजासुजा सकियो, सबै कार्यक्रम सकिएर अब गाडीको वेटिङमा छौँ। गाडी कता जानुभयो पर्खाइमा छौँ हामी, यसरी चौपारीमा बस्दैछौँ शीतलो सारीमा। कस्तो आनन्द आएको छ, शीतलो छ है। लु अब गाडी आयो, कार्यक्रम सकेर हिँड्न थाल्यो। ल आऊ सानो। ल अब
चढ्नु चढ्नु मैले लगाउनु।
गाडीमा चढियो, टाटा बाई बाई रिडी
Tata bye bye ready.
होइन है। ल
बाई बाई रिडी बजार।
कता हो?
ल आजको यात्रा भ्रमण कस्तो के रह्यो तपाईँलाई भन्नुहोस् माइजू।
के भन्नु भने रमाइलो।
मिठो हाँसोबाट सुरुवात।
अब आज औँसीको दिन गङ्गाजीको त उसको मन्दिर, ऋषिकेशको मन्दिर तल उसमा स्नान गर्न पाइयो, त्यही हो हाम्रो, त्यही हो।
बेला र मौकाले होइन। ल मामा कस्तो लाग्यो छोरी र अनि भान्जीसँग घुम्न आउँदाखेरि आजको भ्लग कस्तो के लाग्यो?
आएको कुरा उयो
हजुर
भगवान्को दर्शन गर्न पाइयो, भेटघाट भयो सबैसँग,
त्योभन्दा पनि धेरै पछि होइन, यस्तै मौकाले चाहिँ छोरी र भान्जी के अरे मौकाले भेट भएको, नत्र नआउने होइन।
भेट भयो। कालीगण्डकीमा गइयो।
अहिले त कहिले कति भिड रहेछ भाइ।
अहिले मान्छे धेरै आयो नि अघिभन्दा त।
धेरै पछि अहिले धेरै नि होइन।
अघिभन्दा अलि धेरै आएछ कि मान्छे।
ए उता मान्छे कति धेरै है।
भक्तजनहरू आज औँसीमा गर्न आउनु भएको छ।
आउँदैन। हजुर रमाइलो भयो होइन सानो?
तीर्थयात्रा पनि राम्रो भयो नि त, रमाइलो भयो।
हजुर। ल हजुरलाई कस्तो लाग्यो? अहिले खुसी हुनुहुन्छ है हजुर?
अहिले ह्याप्पी हुनुहुन्छ, अहिले भएको छ।
हामी चाहिँ बाटोमा छौँ।
धेरै कुराहरू गर्न पाइयो, कहिलेकाहीँ रिफ्रेस भइयो।
हजुर हो नि, रिफ्रेस भयो, त्यही हो। अब घर फर्किन थालेको साथीहरू, अब घर गएपछि भेट्ने है त। अब हामी चाहिँ घर फर्केको हो नि सानो है। ल घर पनि आइयो। एहे बोतल आच्छा चिसो छ नि होइन। साथीहरू तपाईँहरूलाई के कस्तो लाग्यो आजको हाम्रो यो भ्लग होइन? भ्लग भन्दा पनि एउटा सानो मेमोरी हुन्छ यता गाउँघरतिर आउँदाखेरि होइन। म चाहिँ पाल्पा मामा घरतिर आएको थिएँ। अनि त्यसपछि यता दिदीको चाहिँ एउटा सोसल वर्क भनौँ होइन, अनि जुनमा चाहिँ हामीलाई सानो सहयोगले पनि कसैमा सहयोग गऱ्यो भने पनि सुकुन मिल्छ नि, अनि त्यसैको लागि आएको थियौँ। अनि त्यो एउटा सानो मेमोरी क्याप्चर मात्र गरेको मात्रै हो, त्यस्तो खासै त होइन। एउटा शान्ति मिल्छ नि होइन, कहिलेकाहीँ यसो धार्मिक स्थलहरू जाँदाखेरि। आज माता तीर्थ औँसीको बेलामा कोही आमाहरू हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूलाई चाहिँ दिदीले अनि हामीले जे सक्दो सहयोग, सानो सानो सहयोग गर्नुभएको थियो दिदीले। अनि त्यही क्रममा म पनि आएको थिएँ जोडिन। अनिखेरि मलाई पनि मनमा शान्ति हुन्छ होइन हिँड्दाखेरि सानो एकछिन। अनि हामी उता गएर आयौँ। अनि त्यहाँ बटु भन्ने हुन्छ कि संस्कृत पढ्ने भाइहरू, जसलाई बटु भनिन्छ, उहाँहरूलाई पनि भोजनहरू खुलाएर अनि दिदीले सानो सानो सहयोग गरेर आयौँ। अनि घुम्ने पनि भयो होइन, अनि पारिवारिक माहौल पनि भयो एउटा। अनि यता मेरो बहिनीले आऊ यता यता ल, तिमी र म इन्ड गर्ने ल ल आऊ ल ल। अनि हाम्रो सबभन्दा रमाइलो त आज यो मान्छेसँग भयो है। ल आजको लागि यति नै। अनि भन्दै do not forget like, comment, share and subscribe भन्दै बाई बाई।